गाँजा, भाङ, धतुरो आदि कर्म खाइसकेपछि उहाँलाई त पीडाबोध भयो कि पीडा कम भयो, पीडा शान्त भयो। त्यो शास्त्रको विरुद्धमा जो व्यक्ति गइरहेको छ नि, सुख शान्ति पक्कै पनि हुँदैन। केही दिन होला हजुर यो पृथ्वीलोकमा बस्दा, जानु त छ नि त एक दिन, त्यहाँ जाँदा त पक्कै पनि त्यो व्यक्तिलाई त्यहाँ प्रवेश गर्नु नै पाइँदैन।
खासै के हो त यो महाकुम्भ?
जुन कुम्भ शब्द आएको छ नि त अमृत हो कि हजुर।
हाम्रो गोत्र भनेको के हो र गोत्रको महत्त्व चाहिँ के छ?
आफ्नो जुन परिवारको एउटा सृष्टिक्रम छ, त्यो सृष्टिक्रम अनुसारको गोत्र हुन्छ। थर भनेको चाहिँ पछि आएको हो, तर मेन भनेको गोत्रै हो।
कुलको पूजा छ भन्छन्, त्यो चाहिँ खासै के हो?
कुलदेवता भनेको त के हो भने कुल परम्परादेखि मान्दै आएको संस्कार। जस्तै हजुरको मुरवारका हुनुहुन्छ भने हजुरको एक प्रकारको संस्कार छ नि त, त्यो संस्कारमा चाहिँ कुलदेवतासँग जोडिएको हुन्छ।
मैले पनि घरमा देख्ने गरेको छु, हजुरबुवाले चाहिँ पहिला त्यो वर्षमा एकचोटि चाहिँ पितृ भनेर पूजा गर्नुहुन्थ्यो। खासै त्यो पितृ पूजा भनेको चाहिँ के हो र त्यसको महत्त्व चाहिँ के हो?
एउटा हुन्छ हामीभन्दा माथि पितृ, पितृभन्दा माथि देवता। त्यो देवतालाई पनि त्यो बाटो खोल्नलाई पितृ खुसी हुनुपर्छ।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Vyas Media Network.
गुरुजीलाई आज आफ्नो व्यस्त टाइम मिलाएर यहाँ आइदिनु भएको धेरै धेरै धन्यवाद गुरुजी।
हस्, धन्यवाद हजुर।
आजको हामी टपिक नै स्पिरिचुअल टक होइन। अब लगभग लगभग हामी धेरै जसो भाइ बहिनीहरू यहाँ बाहिर गइसकेका छन्, कतिपय तपाईँलाई गाउँबाट सहर आएछन्, सहरमा आइसकेपछि आफ्नो जुन नित्य पूजाहरू बिस्तारै बिस्तारै बिर्सिदिरहेछन्।
हजुर,
सो त्यही नित्य पूजामा के कसरी के त्यसको महत्त्व छ भन्ने हिसाबले चाहिँ आज सुरुवात हामी त्यहाँदेखि नै गरौँ भनेर होइन। जसरी अब सुरुवात गर्दाखेरि चाहिँ सबभन्दा पहिलो टपिक चाहिँ गोत्र भनेको, हाम्रो गोत्र भनेको के हो र गोत्रको महत्त्व चाहिँ के छ त्यो गुरुले चाहिँ अलिकति भनिदिनु पर्यो।
हस् हस्, धन्यवाद हजुर। अहिलेको समयमा हजुरमा यो चिन्तन आउनु पहिलो कुरो त परमात्माको कृपाले नै हो र विशेष कृपा हजुरलाई रहोस्। अहिलेको समयमा वास्तवमा के भइदियो भने गोत्र परम्परा हराइसक्यो। गोत्र परम्परा भनेको के हो भने हामी दाजुभाइ जस्तै हामी जन्मिँदाखेरि आफ्नो जुन परिवारको एउटा सृष्टिक्रम छ, त्यो सृष्टिक्रम अनुसारको गोत्र हुन्छ। परमात्माले जगतको रचना गर्नुभयो। जगतको रचना गर्दा उहाँ सन्तुष्ट हुनु भएन। जब मानव रचना गर्ने उहाँको भाव जाग्यो, मानव जगाइसकेपछि अनि बल्ल मानवले मात्रै आफ्नो र सम्पूर्ण चराचर जगतको कल्याण गर्ने त्यो भावना त मानवमा आयो। अनि परमात्मा प्रसन्न हुनुभयो। अनि उहाँले सप्त ऋषिहरूको कल्पना गर्नुभयो। र अहिलेको जुन मन्वन्तर छ, वैवस्वत मन्वन्तरे भन्छ, यसमा चाहिँ सातवटा ऋषिहरू हुन्छ। ऋषिहरू विभिन्न समयमा चेन्ज हुन्छ।
ए
त्यसपछि उहाँले 10वटा ऋषिहरू सृष्टि गर्नुभयो। तीमा हजुरको जब नारद आदि जुन ऋषिहरू हुन्छ, त्यहीँबाट चाहिँ हाम्रो परम्परा सुरु भयो, गोत्र परम्परा।
हो हो हो
गोत्र परम्परा उहाँ त 10वटा ऋषिबाट सप्तऋषि त हुनुभयो, त्यसपछि 10वटा अन्य ऋषिहरू हुनु, त्यसबाट हाम्रो चाहिँ वंशवृद्धि हुँदै हुँदै गयो। जस्तै वशिष्ठ, भरद्वाज, गौतम, अत्रि, वशिष्ठ, कश्यप आदि, पराशर आदि गरेका, मरिची आदि गरेका ऋषिहरू, अनि त्यही ऋषिबाट चाहिँ हामी बिस्तारै बिस्तारै वंशवृद्धि हुँदै हुँदै गयो। अनि थर भनेको त हेर्नुहोस्, ठाउँ ठाउँमा जस्तै हामी जस्तै म न्यौपाने भयो भने नयाँ पानी, नयाँ निक्लेको पानीबाट खाएको हुनाले हाम्रो चाहिँ थर चाहिँ न्यौपाने न्यौपाने भयो।
ए ए ए
पहिला पहिला हजुर के थियो भने यो थर चाहिँ विभिन्न राजाहरूले पनि तकमा दिने चलन थियो। जस्तै हजुरको थापा थर भयो भने लड्ने लडाकुला थापा थर भन्ने दिइन्थ्यो। जस्तै कार्की भयो भने नयाँ नयाँ कामहरू गर्ने उनीलाई कार्की थर दियो।
ए
थर भनेको चाहिँ पछि आएको हो, तर मेन भनेको गोत्रै हो।
ए त्यो भनेको थर भनेको चाहिँ तपाईँ गोत्र चाहिँ होइन, किनभने एकचोटि म मन्दिर जाँदाखेरि होइन, त्यहाँ पुजारीले चाहिँ अब पूजा, हामीले पूजा गराउन लागेको थियौँ, पूजा गराउँदाखेरि चाहिँ उहाँले गोत्र सोध्नुभयो।
होइन होइन, हजुर,
अब गोत्र सोद्धाखेरि चाहिँ ठ्याक्कै अब हामीलाई त आफ्नो थर मात्रै थाहा हुन्छ नि त, सानोदेखि नै थर चाहिँ सम्झा हुन्छ।
ए हजुर,
अनि मैले मुरारका भने, मुरारका भने त्यो होइन थर होइन बाबु, गोत्र के हो भन्दाखेरि चाहिँ अल्मल्यौँ, त्यो भनेको चाहिँ के हो भनेपछि होइन, पछि घरमा गएर सोद्धाखेरि चाहिँ हजुरआमाले भन्नुभयो हाम्रो थर भनेको चाहिँ यो फलानु हो भनेर चाहिँ उहाँले भन्नुभयो।
ए
सो बल्ल बुझ्यो, ओहो थर भनेको त छुट्टै रहेछ, त्यो थर भनेको छुट्टै छ, गोत्र भनेको छुट्टै रहेछ भन्ने बुझियो। सो पूजामा चाहिँ उहाँले खासै गोत्र चाहिँ त्यही माग्ने कारण चाहिँ के हो खासै?
हो, यस्तो छ, पूजामा मेन माग्ने कारण के हो भने जस्तै एउटा कुलमा राम्रो सन्तान जन्मियो भने 21 कुल तार्छ भन्छ नि।
ए
21 कुल भनेको यदि हाम्रो मानव हजुरको कुलमा गोत्रमा कोही व्यक्तिहरूले पुण्य आत्मा नगरिकन यदि मृत्यु हुनुभयो भने पनि हजुरले गरेको त्यो पुण्य कर्मले त्यहाँसम्म जोडाउँछ। त्यस कारण त्यो ऋषि मुनिको परम्परादेखिको त्यो संस्कार पनि जोडाइदिनु पर्ने। जस्तै हजुरहरू मानौ हजुरको गर्ग गोत्र मानौ, गर्ग गोत्र हो भने हजुरको त्यो गर्ग गोत्रको ऋषिको त्यो इनर्जी सट्ट हजुरमा ल्याएर जोडिदिने हो, कनेक्सन के। जस्तै हामीले जस्तै भनौँ एकछिन हामीसँग कुनै हजुर टेलिभिजन छ, टेलिभिजनको त्यो हजुर घरमा जोड्नलाई त त्यो त्यही अनुसारको फ्रिक्वेन्सी मिलाइदिनु पऱ्यो नि।
ए ए
अनि त्यहाँको सबै कुराहरू हजुरले जहाँ बसेर सबै कुरा हेर्न पाए जस्तै त्यो गर्ग ऋषिको आशीर्वाद प्राप्त गर्नको लागि र हजुरले गरेको त्यो पुण्य पनि त्यहाँसम्म जानको लागि त्यो एउटा सर्कुलेसन मिलाइदिएको।
ए
त्यस कारणले गोत्र अति जरुरी छ।
ए
गोत्र बिना कुनै पनि काम पुण्य प्राप्त हुँदैन हजुर।
गुरु, यसमै एउटा अझै मलाई कुरा सोध्न मन लाग्यो होइन।
हजुर,
अब गोत्र भनेको चाहिँ तपाईँको त्यो लगभग एउटा के भन्छ कुल नै भयो, क्ल्यान नै भयो होइन। सो त्यसमा चाहिँ थर चाहिँ छुट्टा छुट्टै हुनसक्छ र?
थर त फरक पऱ्यो नि त। अहिले म हजुरलाई भने त्यो त हजुर, त्यो त गोत्र भनेको त मेन आफ्नो परिवार भयो।
एउटै गोत्रमा थर छुट्टा छुट्टै हुनसक्छ है? हो हो
थर भनेको जस्तै अहिले कसैले पिएचडी गर्यो भने एउटा पिएचडी जोडिन्छ नि डक्टर, तर त्यो डक्टर भन्दैमा त्यो गोत्र होइन, उपाधि हो कि।
हो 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 हो
थर भनेको एउटा उपाधि हो।
ए
जस्तै अब हजुरको भट्टराई, त्यो भट्टराई पनि हजुरको त्यो भट्टको काम गर्ने हुनाले होइन, अनि त्यो भट्टको काम हुन्छ नि हजुर गर्ने, त्यो घट्ट पानी घट्टको काम गर्ने हुनाले पनि यसरी भट्टराई जोडिएको भन्ने कुनै कुनै ठाउँमा त्यस्तो आउँछ हजुर, होइन हजुर।
हो हो
अनि त्यसपछि हजुर हाम्रोतिर हजुरको के छ भने बेसारे भन्ने छन् थर। त्यो बेसारे थर कस्तो त, त्यो बेसारको काम गर्दा गर्दा उनीहरूलाई त्यो एउटा बेसारे थर दियो, तर उनी चाहिँ भारद्वाज हुन्, बुझ्नुभएको छैन।
ए बुझेँ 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 बुझेँ।
ठाउँ अनुसारको थर चाहिँ चेन्ज हुँदै जान्छ हजुर।
अनि अहिलेको जुन यो जमाना चलिरहेछ, यो धेरै जसो तपाईँको लभ म्यारेज हुने या आफैले चाहिँ आफ्नो पार्टनर के भन्छ चुज गर्ने, त्यसमा चाहिँ कसरी थाहा पाउने?
हो, त्यस कारणले अब के छ भने पहिलो कुरो त संस्कार सकियो। हेर्नुहोस्, संस्कार किन सकियो भने अब देश विदेश जाने, गाउँ छोडेर आइसकेपछि अनि त्यो संस्कारमा थोरै लोप हुँदै गएको छ। त्यस कारणले अब चाहिँ के एउटा अभियान पनि हामी सुरु गर्दैछौँ भने जस्तै म हजुरको पराशर हो भने अब म चाहिँ हजुरको पराशाचार्य, मेरो आफ्नो गोत्र थरको पछाडि अर्जुन न्यौपाने नलेखेर अर्जुन पराशर अथवा अर्जुन कौडिन्य, मेरो कौडिन्य गोत्र भने अर्जुन कौडिन्य, अब त्यो थरको पछाडि त्यो लेखिदियो भने के हुन्छ भने अब आउनेले ए कौडिन्य, ऊ पनि कौडिन्य, म पनि कौडिन्य, ए यो त हाम्रो त परिवार पो रहेछ, उहाँसँग सम्बन्ध गाँसन हुँदैन भनेर अब त्यो चाहिँ हजुरको जानकारी होस् भन्ने हेतुले अब चाहिँ हजुरको थरको पछाडि गोत्र लेख्ने एउटा अभियान पनि सुरु भएको छ। र आजको कार्यक्रममा हजुरको यो विशेष कार्यक्रम मार्फत म अरूलाई पनि जानकारी दिन चाहन्छु र विशेष हजुरलाई धन्यवाद, किन यस्तो यस्तो कार्यहरू परमात्माले हुन त बेला बेलामा नयाँ नयाँ व्यक्तिहरूलाई नयाँ नयाँ स्वरूपमा जन्म दिनुहुन्छ है आज। अनि यो कार्यक्रमले पनि अब धेरैलाई के हुन्छ भने अब गोत्रको नाम लेख्नुपर्छ भन्ने जानकारी पनि यो कार्यक्रम मार्फत म दिन चाहन्छु हजुर।
धन्यवाद। अनि गुरुजी, यो सँगसँगै तपाईँको जुन कुलदेवता भन्ने छ नि, कुल देवी देवता, मैले त्यो हाम्रो अफिसमा छन् धेरै भाइ बहिनीहरू छन्, वर्षमा एकचोटि चाहिँ छुट्टी लिएर आउँछन्, हाम्रो कुलको पूजा छ भन्छन्, त्यो चाहिँ खासै के हो?
हो, यस्तो छ, कुल पितृ र गोत्र यो एउटै लाइन हुन्छन्। त्यसपछि के छ भने कुलदेवता भनेको हजुरले मानिरहेको देवी देवता, कि हजुरले मानिरहेको देवी देवता, कुल परम्परा भन्छ नि, हजुरले कुन घरमा कस्तो प्रकारको संस्कार दिनुभएको छ, कस्तो प्रकारको देवतालाई मान्नुभयो है। त्यस कारणले त्यो कुलदेवता भनेको त्यो गोत्र भनेको त एउटा ऋषिको सन्तान भयौँ हजुर, त्यो ऋषि सन्तान हो, हामी त्यो अनुसारको जिन हाम्रो शरीरमा रहेको छ, जुन जिन हजुरमा रहेको छ त्यही जिनको व्यक्तिसँग बिहे गर्दा चाहिँ बिस्तारै के हुन्छ नि सोच विचार व्यवहार अनि शारीरिक अपाङ्गतादेखि धेरै कुराहरू बिग्रिने भनेको छ। आफ्नै गोत्रमा बिहा गऱ्यो भने आफ्नो दाजुभाइ हो नि त हजुर, एउटै जिन भयो। जस्तै हामीले ब्लड ग्रुप मिलाएर ब्लड दिन्छौँ नि हजुर, ब्लड ग्रुप मिलेन भने समस्या आउँछ भने जस्तै यो गोत्र मिलाउनु पर्ने भनेको त त्यो एउटा जिनलाई जोगाउने हो, जिन जोगाउने नै गोत्र हो कि हजुर।
हो हो हो। ए
गोत्र भनेकै जिन सम्झिनु हजुर। त्यो कहिले काहीँ हुन्छ नि तपाईँको परिवारमा केही समस्या थियो कि भनेर डाक्टर साहबहरूले पहिला सोध्नुहुन्छ नि, हो त्यस्तै त्यो यदि जिन एउटी एउटीमा बिहा गर्यो भने त्यो हजुरको जिन बिग्रिँदै जान्छ।
हो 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 हो।
अनि जिन बिग्रिँदा बित्तिकै मान्छेको सोच्ने शक्ति अनि शारीरिक बनावटहरू पनि बिग्रिँदै जान्छ। र अनि कुलदेवता भनेको त के हो भने कुल परम्परादेखि मान्दै आएको संस्कार। जस्तै हजुरको मुरवारका हुनुहुन्छ भने हजुरको एक प्रकारको संस्कार छ नि त, त्यो संस्कारमा चाहिँ कुलदेवतासँग जोडिएको हुन्छ। जस्तै म नेउपाने छु भने मेरो आफूले मनले मान्दै आएको एउटा कुलदेवता, त्यो कुलदेवता सबैभन्दा ठुलो मानिन्छ। फेरि गोत्र त छँदैछ, गोत्रमा हजुरको जिन हो, गोत्र मान्दा धेरै राम्रो, नमान्दा त हजुरको त्यो जो जिनसँग जोडिँदै आइएको छ त्यो त्यही अनुसारको मिलाएर बिहा गर्नु पर्यो, गोत्र परम्परा। तर कुल परम्परा चाहिँ सबैभन्दा ठुलो देवता, सबैभन्दा ठुलो देवता भनेको कुलदेवता। जसले कुलदेवतालाई प्रसन्न पार्छ नि उसको जीवनमा त यति समृद्धि आउँछ नि हजुर। त्यस कारण आफ्नो कुलदेवता जान्नलाई त आफ्नो बुवा हजुरबुवा जी हजुरबुवालाई सोधेर चाहिँ लिनुपर्छ हजुर। मानौँ जस्तै कुलदेवता कसैलाई थाहा भएन र के छ भने कुलदेवता कसैलाई थाहा भएन भने मङ्गलबारको दिन हजुरको रातो कपडामा 21वटा दुबोको मन्डा, थोरै चना र गुड राखेर आफ्नो सिरानीमा राखिदिनुहोस्, थोरै हल्दी पनि राखिदिनुहोस्, सिरानीमा राख्नुहोस्। मिनिमम 7 दिन भने कसैलाई एक दिनमै दर्शन हुन्छ, भएन भने 7 दिनसम्म त्यो सिरानीमा राख्नुहोस्, हजुर कुलदेवता को भन्ने कुरा थाहा हुन्छ। त्यस्तो शक्ति छ हजुर हल्दीमा, त्यो बेसारमा त यति ठुलो शक्ति छ हजुर। त्यस कारणले हरेक पूजामा हामी हल्दी बिना ज्या औषधि ही औषधि भनेको छ।
काम गर्दैनौँ।
जस्तै हामीलाई पहिला पहिला के हुन्छ, रातिमा कहिले काहीँ यात्रा गर्नु पऱ्यो भने ए हल्दी बोक है, हल्दी बोक, हल्दी बोक्दा बित्तिकै त्यो नेगेटिभ इनर्जी आउनै सक्दैन
ए
है। त्यस कारण हल्दीमा चाहिँ लक्ष्मीको वास पनि हुन्छ, लक्ष्मीलाई लिएर हिँड्दा हिँड्दै दुःख पनि भएन हजुर।
ए त्यही भएर लक्ष्मी पूजामा चाहिँ तपाईँको हल्दी सँगसँगै पूजा गर्दो रहेछन्, पूजा त्यसमा तिजोरीमा चाहिँ राख्छन्।
हो, तिजोरीमा चाहिँ जुन हल्दी राखिन्छ, ज्या औषधि, त्यो त भनेको औषधि भनेको त के भन्छ, नेगेटिभ र औषधि भनेको त पोजिटिभ ऊर्जा हो नि त। त्यो चाहिँ नेगेटिभ ऊर्जा नआओस्, पोजिटिभ ऊर्जा आएर त्यो लक्ष्मीको वृद्धि होस्, लक्ष्मीको शक्ति पनि त हो नि त्यो वृद्धि होस् भनेर लक्ष्मी। अनि त्यो शिरमा राखेर सुत्दा बित्तिकै हजुरलाई त्यो कुलदेवताको दर्शन प्राप्त हुन्छ, यदि थाहा छैन भने हजुर।
त्यही त अहिले चाहिँ कस्तो भइदिएछ भने तपाईँलाई अहिलेको पुस्ता भनौँ नि त, त्यो पुस्ता म पनि भएँ अहिले भर्खरै होइन। सो अहिलेको पुस्तामा तपाईँलाई हेर्दाखेरि मन्दिर त जान्छन् होइन, अब कोही कुनै मन्दिर, कोही कुनै मन्दिर, कोही कुनै मन्दिर त जान्छन्, पूजापाठ पनि गर्छन्, तर ठ्याक्कै कुलको पूजा गर्दैनन्। मन्दिरको पूजा गरेर कुलको पूजा नगरेर चाहिँ हुन्छ कि कसो?
हुँदैन। कुल धर्म सनातन धर्मे नष्टे कुलम कृष्ण। हे कृष्ण भगवान भन्नुभयो, यदि कुल बिग्रियो भने नि धर्मे नष्टे, धर्म नष्ट हुन्छ। त्यस कारणले धर्म बचाउनु छ भने पहिला कुलको सेवा गर। कुल धर्म सनातन, त्यो कुल नै सबैभन्दा ठुलो धर्म हो। त्यो कुल परम्परा जोगाऊ है। कुल परम्परा जोगाउँदा बित्तिकै तिम्रो संस्कार जोगिन्छ, संस्कार जोगिँदा बित्तिकै परिवारमा समृद्धि भएर जान्छ भनेको छ। त्यस कारणले गीताले यति ठुलो व्याख्या गरेको छ प्रभु। त्यो जीवनमा एकपल्ट गीताको अध्ययन गर्नुपर्छ। जसले गीताको अध्ययन गर्छ नि हजुर, गीता त कस्तो चिज हो नि, यदि साधुले त्यसलाई अध्ययन गर्यो भने साधु बनेर जान्छ, व्यापारीले अध्ययन गर्यो भने त्यो व्यापारमा समृद्धि भएर जान्छ, पढ्ने विद्यार्थीले गर्यो भने पढाइमा समृद्धि हुन्छ। यम यम जस्तो जस्तो प्रकारले चिन्तन गर्यो त्यो अनुसारको प्राप्त हुन्छ। गीता त्यस्तो चिज। त्यस कारण गीताले सबै कुरा बताएको, कुल धर्म सनातन, कुलभन्दा ठुलो धर्महरू केही छैन। त्यस कारण कुलको धर्मलाई बचाऊ है। कुलको पूजा बिना चाहिँ अन्य देवी देवताहरू प्रसन्न हुनुहुन्न हजुर। कुल भनेको एक चाहिँ मानव घरको बुवा आमा, जीवित बुवा आमा हुनुहुन्छ, उहाँ कुल हो। त्यो कुल धर्मलाई बचाउँदै बचाउँदै हामीलाई यो नयाँ सृष्टि दिनुभयो नि त हो। त्यो घरको बुवा आमालाई सेवा गर्नु छैन, अनि गएर अन्तिम पल्लो घरको मान्छेलाई गएर हजुरको दान गरेर त हुँदैन नि त हजुर। हो, त्यसो कारण कुल देवताको सबैभन्दा ठुलो विशेष महत्त्व छ हजुर।
अनि यसमा चाहिँ नजानेको मान्छेले कुल देवताको पूजा कसरी गर्ने त?
जस्तो कसैलाई कुल देवताको बारेमा जानकारी भएन भने त म उपाय बताइसकेँ। यदि त्यो गर्दा पनि कसैलाई त्यो आफ्नो पूर्वजनको संस्कारले थोरै अझै बाधा अवरोध छ भने त्यस्ता व्यक्तिले एउटा नरिवल, एउटा कलशमा, जल भएको कलशमा नरिवल राखेर नरिवललाई सम्झेर ओम कुलदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भनेर यदि त्यो पूजा मात्रै गर्नुभयो भने पनि कुल प्रसन्न हुनुहुन्छ। कुलदेवताभ्यो नमः चाहिँ भन्नु पऱ्यो, ओम कुलदेवताभ्यो नमः। त्यो नरिवल फेरि आफैमा फेरि हरेक छ हजुरको पल पल हरेक एङ्गल एङ्गल हरेक वस्तुको चाहिँ यति ठुलो महत्त्व छ। नरिवल भनेको सम्पूर्ण ब्रह्माण्डको तत्त्व हो नरिवल। त्यो नरिवलभित्र के छ?
कोमलता छ, त्यो कोमलताभित्र पनि अझै जल छ अघि। त्यस कारण जो नरिवल हामीले हरेक पूजामा नरिवल राख्छ, कलशमा हामी पूजा गरिसकेपछि नरिवल राख्छौँ नि हजुर, त्यो नरिवल भन्छ सारा ब्रह्माण्डमा भएको शक्तिहरू हे प्रभु हजुर यहाँ आएर बसिदिनुहोस् भनेर देवदानम्ब सम्वादे मध्यमाने महोदधौ उत्पन्नित कुम्भ, त्यो अमृत स्वरूप भएको त्यो कलशमा आएर बसिदिनुहोस् भनेर सृष्टिको शक्तिलाई चाहिँ त्यो नरिवलमा लिएर आएको छौँ। त्यस कारण नरिवलमालाई सम्झेर मात्रै कुलदेवतालाई पुकार गर्नुभयो भने पनि कुलदेवता प्रसन्न भएर त्यो त हजुरलाई 7 दिनमै दर्शन दिनुहुन्छ। कदम कदाचित दिनु भएन भने त्यो कुललाई सम्झेर गर्नु भने त्यो पूर्ण फल प्राप्त हुन्छ।
पाइन्छ। अब यो सँगसँगै जसरी अघि हजुरले बुवा आमा हजुरबुवा हजुरआमा कुरा गर्नुभयो नि त, सो मैले पनि घरमा देख्ने गरेको छु हजुरबुवाले चाहिँ पहिला त्यो वर्षमा एकचोटि चाहिँ पितृ भनेर पूजा गर्नुहुन्थ्यो। खासै त्यो पितृ पूजा भनेको चाहिँ के हो र त्यसको महत्त्व चाहिँ के हो?
कति राम्रो हजुर।
हजुर।
हजुरको त हरेक प्रश्न हजुरले गर्नु त मलाई यति गदगद हुन्छ कि हजुरको अहिलेको समयमा समय सापेक्षता, यो समयले मागेको पनि हो।
हजुर।
प्रकृतिले फेरि के हुन्छ भने प्रकृतिले सबैलाई एउटा एउटा समयमा एउटा एउटा ज्ञान दिनुहुन्छ कि। अहिलेको समयमा हजुरलाई जुन यो दिव्य ज्ञान आइरहेको छ नि, प्रश्न गर्ने ज्ञान, यो वास्तवमा धेरै यो धर्म रक्षाको लागि आइरहेको छ। धेरै राम्रो, धन्यवाद। पितृ आफैमा पितृ भनेको त के हो भने जीवितलाई, जीवित देवता भनेको बुवा आमा, मृत देवता भनेको पितृ पूर्वज।
पूर्वज। हजुर।
त्यो पितृहरू के हुन्छ भने देवादीनाम जगत सर्वम, यो सम्पूर्ण चराचर जगत देवताको अधीनमा छ भनेको परमात्माको अधीनमै छ, एउटा शक्तिको अधीनमा छ। त्यो शक्तिभन्दा तल के हुन्छ भने पितृको अधीनमा छ। फेरि जबसम्म पितृ खुसी हुनुहुन्न नि तबसम्म देवताले दिएको चिज पनि यो हामीले प्राप्त गर्न सक्दैनौँ। एउटा हुन्छ हामीभन्दा माथि पितृ, पितृभन्दा माथि देवता। त्यो देवतालाई पनि त्यो बाटो खोल्नलाई पितृ खुसी हुनुपर्छ। पितृ भनेको मृत आत्माहरू, बुवा हजुरबा, बुवा जी हजुरबुवा। अनि त्यही बताएको छ हजुरको गीतामै, शङ्करम नरकायैव। यदि बिस्तारै बिस्तारै हामीले पितृ मान्न छोड्यौँ भने के हुन्छ त भन्दा वर्णशङ्करहरू जन्मिने भनेको जिन बिग्रिँदै गयो। त्यो गोत्रले, गोत्र भनेको जिन हो, त्यो जिनले ऊर्जा पाउने भनेको फेरि पितृले हो। त्यो जिनमा जुन तत्त्व आउने, शक्ति आउने भनेको चाहिँ पितृ हो। जस्तै मानौ हामीले घरमा लाइट पनि ल्यायौँ, तार मेन कनेक्सनबाट जोड्यौँ, त्यो इनर्जी भनेको त गोत्र भयो। तर जबसम्म तपाईँले अन गर्नुहुन्न नि, अन नगरेर बत्ती नबले जस्तै जबसम्म पितृ खुसी हुँदैनन् तबसम्म त्यो घरमा झिलिमिली हुँदैन। त्यस कारण पितृ सबैभन्दा फेरि अर्को देवतामध्ये चाहिँ सबैभन्दा ठुलो भनेको पितृ। जसले अब बिस्तारै बिस्तारै के बताएको छ भने त्यही गीतामा बताएको छ, लुप्त पिण्डोदक क्रिया, बिस्तारै बिस्तारै पिण्ड दिन छोडियो भने, पिण्ड भनेको के हो भने पितृलाई दिने प्रसाद, भोग।
भोग।
बिस्तारै बिस्तारै पितृलाई यदि हामीले भोग लगाउन छोड्दै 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 गयौँ भने त्यो मुहान सुक्छ नि त। मुहान सुकेपछि तलको खोलाहरू आफू बिस्तारै सुक्छ। पितृ भनेको त मुहान पनि हो। एकछिन मानौ पानीको ठुलो मुहान छ, त्यो मुहान पितृ हुन्। त्यो मुहान बिस्तारै बिस्तारै बिग्रिँदै गयो, सुक्दै सुक्दै गयो, त्यहाँका बोटो बिरुवाहरू काटिदिँदै गयौँ, त्यहाँ भूक्षय गरिदिँदै गयौँ भने बिस्तारै मुहान सुक्छ। अनि तल के हुन्छ, बिस्तारै पानीको बहाव घट्छ, अनि तल भएका माछाहरू छटपटाएर अनि हामी मानवहरू मरे जस्तै त्यो पितृको कृपा हुन छोड्यो भने सबै कुरा सिद्धिन्छ। त्यस कारण लुप्त पिण्ड दक क्रिया, बिस्तारै पिण्ड आदि प्रसादी आदि दिन छोड्यौँ भने अनि बिस्तारै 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 सन्ततिहरू कुरूप हुँदै जाने, बिग्रिँदै जाने, घरमा झगडा हुँदै जाने, अनेक अशान्ति हुँदै जाने, यस्तो प्रकारको वृद्धि भयो। जब पितृ खुसी भयो भने यदि भोको छ, दुःखी छ, दरिद्र छ भने त्यसको बिस्तारै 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 वृद्धि हुँदै जान्छ। यदि पितृहरू खुसी भएनन् भने पितृ कसरी चिन्ने खुसी भयो कि भएनन् भन्ने कुरो पनि हुन्छ नि हजुर। यदि पितृ खुसी भएका छन् भने त्यो घरमा आउने व्यक्ति पनि, जस्तो छोराको बिहा भयो भने पनि त्यो घरमा ऊर्जा जागृत हुने, थोरै व्यापार गरेको छ भने त्यही थोरै पैसाले पनि उसको घर परिवार उहाँ सबै राम्रोसँग चल्ने, अनि इष्टमित्रसँग प्रेमभाव हुने, सन्तान जन्मिन्छन् गरिब भए तापनि कुनै घरमा हेर्नुहोस् गरिब छन् तर उसको सन्तानको वृद्धि भएको छ भने पक्कै त्यहाँ पितृकृपा हो।
त्यो घरमा के भन्छ बुढाबुढीको झगडा हुने त्यो त्यसैले गर्दा हो कि?
हो, वास्तवमा हो, त्यही हो, जिन बिग्रियो नि त हजुर। जिन बिग्रिनु भनेको के हो भने मान्छेको सोचाइ बिग्रिने त हो नि। पितृको कृपा भयो भने घरमा जति धन सम्पत्ति भए पनि पति पत्नीमा जब त्यो झगडाको भाव सृजना हुन्छ नि, त्यो पितृ बिग्रेर पितृले के भन्नु, ए तिमीले थोरै पितृ मान न त्यो भन्ने सङ्केत दिएको, त्यसलाई हामीले नबुझेर हामी झन् उग्रता जान्छौँ। त्यो घरमा जति कमाए पनि सह नहुने हजुर, सन्तानलाई धेरै राम्रो विश्वविद्यालयमा पढाइमा राखे पनि पढाइ नहुने, अनि बिस्तारै बच्चाहरूले कुकर्म गर्दै जाने। यो चाहिँ जब पितृ बिग्रिसकेपछि देवताले दिने पितृले हर्ने भन्छ हजुर हाम्रो यो परम्परामा नि। देवताले चाहिँ दिने हो, तर दिएको चिजलाई पितृले चाहिँ हरण गरिदिनुहुन्छ, त्यसलाई चाहिँ आउन दिनुहुन्न, रोकिदिनुहुन्छ। हो, त्यस कारणले पितृलाई जसले खुसी पार्दछ भने केही दिनै पर्दैन कि पितृलाई। फेरि भवभावै कारण यदि हजुरले पत्रम पुष्पम फलम तोयम सकभर हजुरले सक्नुहुन्छ भने त पितृलाई पिण्ड आदि गरेर वर्षको हरेक महिना महिनामा गर्नु, हरेक दिन गर्नु भएन भने पनि वर्ष उहाँको मृत्यु आत्मा जुन छ, मरेको तिथि जुन छ मृत आत्मा, त्यो मरेको त्यो जुन तिथि पारेर वर्षको आउने 16 श्राद्ध दुईचोटि दुईचोटि चाहिँ गर्नुपर्छ खास।
गर्नुहोस्।
एउटा चाहिँ मृत भएको दिनको त्यो तिथि पार्ने, अनि एउटा 16 श्राद्ध भनिन्छ हजुरको। त्यो 16 श्राद्धमा चाहिँ त्यो आश्विन शुक्ल प्रतिपदा आउनुभन्दा अगाडिको 15 दिन चाहिँ त्यो पितृयज्ञ हुन्छ। त्यो यज्ञमा चाहिँ पितृहरू सबैजना भेला भएर यो पृथ्वी आउनुहुन्छ। त्यो बेलामा चाहिँ पितृलाई दियो भने पितृ खुसी भएर यो जीवनमा सुख शान्ति, अन्त्यकालमा परमगति भनेको त्यो प्रभुले ए यो त हाम्रो मान्छे आयो ल यसलाई लानुपर्छ भनेर चाहिँ लिन आउनुहुन्छ घरसम्म। त्यस कारणले चाहिँ पितृको ठुलो महत्त्व बताइएको छ हजुर।
यो चाहिँ खासै चाहिँ के हो, जसरी तपाईँले अघि भन्नुभयो नि पितृहरू चाहिँ आउनुहुन्छ, के कतिपय चाहिँ हाम्रै कुलमा मानव कुनै पूर्वजले राम्रो कर्म नगरेर पनि पितृहरू चाहिँ फसेको हुन्छ कि?
हुन्छ, यस्तो हुन्छ। जस्तै मानौँ हजुरले कुनै ब्याङ्कबाट पैसा लिनुभयो अनि हजुरले तिर्न सक्नु भएन, हजुरलाई ब्ल्याक लिस्टमा राख्छ नि हो। अनि अब हजुरको सन्तानले केही काम गर्नु पऱ्यो भने के हुन्छ, अब हेर्छ नि इतिहास, उसको बुवाले के गर्थ्यो, हजुरबुवाले ब्ल्याक लिस्टमा, ओ हुन्न तपाईँको बुवाको चाहिँ ब्ल्याक लिस्टमा परेको हुनाले तपाईँले यतिसम्म पैसा चुक्ता नगर्नसम्म हामीले चाहिँ हजुरलाई चाहिँ वैज्ञानिक पाटोबाट अगाडि बढाउन सक्दैनौँ, त्यस कारण सरी हजुरले चाहिँ यो पहिला बुवाको चाहिँ ऋण चुक्ता गर्नुहोस् भने जस्तै त्यहाँ माथि पनि त्यस्तै हुन्छ। यदि हजुरको त्यो जानी पूर्वजहरूले यदि सत्कर्म नगरेर कुकर्म गरेर बसिराख्नु भएको छ भने पनि त्यो पितृहरूले कष्ट पाइरहेका हुन्छ। हो, त्यसको लागि चाहिँ सत्पुत्र कुलमा एउटा सत्पुत्र जन्मियो भने पनि 21 कुल तार्छ भन्ने कारण त्यो हजुर।
ए ए त्यसो भए अहिले हामीले दिनदिनै पूजा गर्न नसक्ने र कतिपय त आस्तिक पनि हुन्छ नि त, गर्न नजान्ने नसक्नेले चाहिँ यो दुईवटा पूजा गर्ने मात्रै पुग्छ, पितृको पूजा र अर्को कुलको पूजा।
पुग्छ हजुर। एउटा कुलको ओहो कुल धर्म सनातन, कुल र पितृको मात्रै यदि पूजा गर्यो भने त अन्य गरेको त राम्रो हेर्नुहोस्, नगरेको यो सेवा गरेको त नराम्रो हुने कुरै छैन।
हजुर। हो हो हो
तर अहिलेको समयमा समय सापेक्ष अनुसार, त्यस कारणले भगवान् कृष्णले जगत परिवर्तनशील छ, समय जस्तो छ त्यही अनुसारको कर्म गर तर संस्कार नछोड भन्नुभएको छ। जस्तै अब पहिला पहिला के हुन्थ्यो भने पूजा गर्नको लागि छुट्टै घर चाहिन्थ्यो, एउटा देवालय चाहिन्थ्यो, अनि आफ्नो त्यो घरभित्र टोयलेट हुनु हुँदैन भने होइन हजुर।
हो हो।
अहिले त एउटै फ्ल्याटमा हामी बस्छौँ, त्यही टोयलेट पनि छ, त्यही किचन छ, अनि त्यही हजुरको आफ्नो बेडरुम छ, त्यही भगवान् राख्नुपर्ने छ भने परमात्मालाई भवभावै कारण शुद्ध भावनाले कल्पना गरेर प्रभुलाई हजुरको अर्पण गर्ने, चिन्तन गर्ने, हरेक दिन बिहान बेलुका कुल र पितृलाई यसो सम्झेर धुप मात्रै बालिदिनु भयो भने पितृ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
अब मन्दिरकै हजुरले कुरा गर्दाखेरि घरमा मन्दिर नै राख्नु पऱ्यो भने सबभन्दा राम्रो कोण चाहिँ कुन हो, कुन डाइरेक्सनमा चाहिँ मन्दिर राख्दा ठिक्क होला?
ए यस्तो छ हजुर।
हजुर।
सकभर त के छ भने आफ्नो पहिला पहिला हाम्रो वास्तुगत हिसाबले के भन्दा धेरै जग्गा हुन्थ्यो, बस्ती कम थियो, त्यही अनुसारले वास्तुको एउटा चिन्तन परिक्रमा गरियो होइन।
हो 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 हो
अहिले त अब एउटा के भन्छ, एउटा रुमभित्र सबै कुरा गर्नुपर्ने हुन्छ हजुर।
हो हो
त्यस कारणले के छ भने वास्तुगत हिसाबले के बताएको छ भने पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य र ईशान 10 अरे ऊर्ध्व आकाशतिर र पाताल पाताल भनेर 10वटा दिशा बताइएको छ। त्यसमध्ये सबैभन्दा राम्रो दिशा भनेको पूर्व र उत्तरको कोण भनेको ईशान कोण। ईशान कोण सबैभन्दा राम्रो देवताको लागि। किन त्यहाँ राम्रो भनेको भने ईशान भनेको हजुरको नर्थ साउथ है हजुर, त्यो दुईवटा कोण जुन छ त्यहाँबाट चाहिँ उत्तरबाट चाहिँ हजुरको इनर्जी प्रवाहित हुन्छ अनि दक्षिणतिर जान्छ। उत्तरबाट चाहिँ दक्षिणतिर जाने भएको हुनाले हामीले चाहिँ हजुरको भगवान्लाई उत्तरतिर राखेर अथवा पूर्वतिर राखेर हामी उत्तर र पूर्वतिर फर्क्यौँ भने त्यो उताबाट आएको इनर्जी भगवान्मा टच हुन्छ। त्यो टच हुँदै हुँदै हाम्रो शरीरभित्र प्रवाहित भएर हामीलाई ऊर्जा शक्ति प्राप्त होस् भन्ने हेतुले पनि हामीले ईशान कोणमा भगवान्लाई अथवा पूर्व
त्यसो मन्दिर राख्नु पऱ्यो भने नर्थ इस्ट कोण।
नर्थ इस्ट कोण सबैभन्दा राम्रो हजुर, त्यो सकारात्मक ऊर्जा प्राप्तिको लागि।
हजुर हजुर। अब यो सँगसँगै अहिले जुन अहिले चलिरहेछ तपाईँलाई लगभग एक महिनादेखि महाकुम्भ होइन, एक महिना भइसक्यो होइन, माघे सङ्क्रान्तिदेखि सुरु भएको।
हजुर हजुर
अब मलाई लाग्छ यो डिजिटल मिडियाको नि पहिलो कुम्भ होला, जहाँ तपाईँले अहिले डिजिटल मिडियामा सबैले पोस्ट गरेका छन् होइन, नुहाएको देखाइरहेछन्।
हजुर हजुर।
खासै के हो त यो महाकुम्भ?
कुम्भ ऐने हामी पनि एकपल्ट अगाडि पनि बताएको थियौँ नि त, अमृत कुम्भ, देवदानव संवादे मध्यमाने महोदधो उत्पन्न कुम्भ, जुन कुम्भ शब्द आएको छ नि त्यो अमृत हो कि हजुर।
हजुर।
गङ्गा यमुना सरस्वतीको सङ्गम हो, महाकाली महालक्ष्मी महासरस्वतीको सङ्गम। त्यो सङ्गमको त्यो यो बेलामा के छ भने भगवान् सूर्यलाई आधार मानेर बताइन्छ। सूर्य र चन्द्रमाबाट त्यो रोशनी निक्लिन्छ, त्यो भनेको अमृतमय भन्छ। अनि यो बेलामा जुन समय चलेको छ, समय चलिरहेको हरेक समय कुन के भन्ने हुन्छ नि हजुर। जस्तै कोही मान्छे हजुरलाई भेट्नु पऱ्यो भने, जस्तै हजुर 10 देखि 5 बजीसम्म हजुरको अफिसमा हुनुहुन्छ भने हजुरलाई 10 देखि 5 मै आउनु पऱ्यो नि। म 4 बजी गएर हजुरको बिहान 3 बजी गएर त भएन, अथवा 6 बजी गएर भएन। हजुरलाई भेट्न जसरी समयमा जानुपर्छ त्यसरी पनि त्यो अमृत प्राप्त गर्ने पनि समय हुन्छ हो। यो बेलामा के छ भने त्यो सङ्गमबाट आउने जुन जल छ त्यो जलमा चाहिँ अमृत वर्षा भइरहेको छ। जो गएर त्यो डुबुल्की मार्छ त्यो जलमा गएर पनि यो शरीरमा त हाम्रो हजुरको लगभग लगभग 3 करोड प्वालहरू छ हाम्रो शरीरमा, र दृश्य रूपमा त 1 करोड त अहिले हामीले यत्तिकै हेऱ्यो भने देखिन्छ, त्यो भनेको छ। त्यसबाट हाम्रो शरीरमा अमृत भित्र प्रवेश गर्छ। अमृत प्रवेश गर्दा बित्तिकै हामीभित्र रहेको त्यो नकारात्मक शक्ति जुन छ त्यो निक्लिन्छ र कुल पितृको उद्धार हुने र आफ्नो वंश परम्परामा आउने वंश परम्परामा पनि वंश परम्परा राम्रोसँग जाओस्, आफ्नो कुल परम्परा पनि राम्रोसँग होस्, आफ्नो जिन यदि भनौँ न कहिलेकाहीँ जिन बिग्रिरहेको रहेछ भने पनि यस्तो बेलामा गएर त्यहाँ स्नान गर्दा बित्तिकै नै आफ्नो जिन पनि बन्छ हजुर। त्यो त औषधि हजुर।
भन्नाले जति पाप गर्यो कुम्भ गएर नुहायो भने पुग्यो।
यस्तो छ हजुर। हो, त्यो चाहिँ हजुरको पाप भनेको नकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा यदि हाम्रो शरीरमा छ भने त्यो स्नानले के हुन्छ, सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यदि पहिलो कुरो त यदि हामी पाप गर्दै जाने धर्म गर्दै जाँदै गयो भने के हुन्छ नि त, हजुरले गर्नु जस्तै ऋण लिनुभयो, कमाउनु भयो, तिर्नुभयो, ऋण लिनुभयो, कमाउनु तिर्नुभयो भने त तपाईँ सञ्चित भएन नि त। त्यो सञ्चित गर्न त सकभर ऋण कम लिएर कमाउनुको लागि हामी अगाडि बढ्ने हो नि त। हो त्यस्तै सकभर हजुरको पाप कर्महरू हामी वञ्चित हुँदै गएर पाप कर्म कम गर्दै गएर धर्म गर्दै गयो भने त के भन्छ, शरीरमा झन् ऊर्जा जागृत हुँदै जान्छ, वंश परम्परा अझै विस्तृत हुँदै जान्छ। त्यस कारण पाप गरेर धर्म गर्नुभन्दा नि पाप नगरेर धर्म गर्दै जानु राम्रो हजुर। हजुर
ल, अब यो हजुरले अमृत कलशको कुरा गर्नुभयो होइन, यो तपाईँको समुद्र जुन मन्थन भएको थियो त्यहाँबाट चाहिँ निस्किएको कलश हो।
मन्दन
त त्योभन्दा पहिले तपाईँलाई विष पनि निस्किएको थियो नि त भन्ने चाहिँ तपाईँको त्यसमा चाहिँ त्यो विषको चाहिँ के छ?
हजुर कालकुट हजुर।
त्यो विष चाहिँ अमृत स्नान गर्दाखेरि हामी पुण्य पाउँछौँ भन्ने हो होइन, विष पनि निस्किएको थियो। विष चाहिँ अब सुनेअनुसार चाहिँ शिव भगवान्ले चाहिँ आफ्नो कण्ठमा राख्नु भएको थियो। त्यो विषको चाहिँ के छ स्टोरी?
विष भनेको के हो भने अमृत र विष भने नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी। अहिलेको समय बुझ्ने भाषामा चाहिँ नेगेटिभ इनर्जी भनेको विष भयो, पोजिटिभ इनर्जी भनेको अमृत भयो। अनि परमात्माले के गर्नुभयो, अब विष त निकालियो, नेगेटिभ इनर्जी त निकालियो, अब कहाँ राख्ने त, यसलाई राख्ने ठाउँ त हुनु पऱ्यो भनेपछि अनि त्यसमै पनि अब बुझौँ है हजुर, त्यो जस्तै पानीमा स्नान गर्न जान्छौँ नि, त्यो स्नान गर्न जाँदा पहिला सबभन्दा पहिला त माथि पाप बसिरहेको हुन्छ भनेको नेगेटिभ इनर्जी हुन्छ। त्यही कारण प्रार्थना गर्नुपर्छ पहिला, हे प्रभु म भित्र आउँदैछु, मलाई चाहिँ भित्र आउनको लागि आज्ञा दिनुहोस् भने त्यो गङ्गालाई पहिला प्रे गरेर प्रार्थना गरेर अनि गङ्गाको त्यो जल थोरै यसरी चलाउनुपर्छ। चलाइसकेपछि के हुन्छ नि, त्यो पापहरू भनेको नकारात्मक ऊर्जा साइडमा जान्छ र अनि त्यहाँ अमृत वर्षा हुन्छ। त्यस कारणले हरेकहरू विधि हुन्छन्। त्यो पाप चाहिँ गङ्गामै पाप पनि छ, धर्म पनि छ, अमृत पनि छ, विष पनि छ। र शिवजीले जुन विष लिनुभयो त्यो विष कहाँ लिइसकेपछि त्यो आफ्नो घाँटीमा लगेर राख्नुभयो सम्पूर्ण पापहरू। त्यस कारणले के बताएको छ नि, यदि सबैको गोत्र बिग्रियो, कुल बिग्रियो, संस्कार बिग्रियो, परम्परा बिग्रियो, सबै कुरा बिग्रियो, सकारात्मक ऊर्जा चाहियो, धेरै मान्छे नेगेटिभ भयो, नकारात्मक भयो भने भोलेनाथको पशुपतिनाथको दर्शन यदि गऱ्यौँ भने पनि त्यो सम्पूर्ण शरीरमा भएको नकारात्मक ऊर्जा जसरी चुम्बकले फलामलाई ताने जस्तै परम्परामा परमात्माले पनि हजुरको अथवा मेरो शरीरमा अन्य कसैको व्यक्तिको शरीरमा नकारात्मक ऊर्जा पापहरू बसेर रहिरहेको छ भने त्यो यदि त्यो हजुरको विष छ भने प्रभुले आफै स्क्यान गरिदिनुहुन्छ। किन भन्दा उहाँले त विष त आफ्नो शरीरमा ल्याउनु भयो नि त।
हो हो हो।
हो, त्यो विषलाई आफै त्यो विषले त्यो विष देख्दा बित्तिकै आफै तानिहाल्छ हजुर। त्यस कारणले भगवान् पशुपतिनाथको दर्शन जीवनमा एकपटक चाहिँ गर्नै पर्छ हजुर।
हजुर, अब यो बुधबार शिवरात्रि पनि आउनु लागेको छ होइन।
हजुर
अब शिवरात्रि भन्ने कि महाशिवरात्रि भन्ने, किन शिवरात्रि मैले बुझाएअनुसार चाहिँ हरेक महिना एउटा शिवरात्रि आउँछ, वर्षको 12वटा शिवरात्रि हुन्छ होइन।
हजुर हजुर हो हजुर हजुर।
सो मलाई लाग्छ धेरै जसोलाई थाहा पनि छैन होला कि वर्षमा 12 चोटि शिवरात्रि आउँछ भनेर।
पक्कै पक्कै पक्कै।
होइन? सो त्यो 12वटा शिवरात्रिको चाहिँ के हो र यसको चाहिँ एउटा जुन वर्षमा एकचोटि आउने सबै शिवरात्रिको ठुलो शिवरात्रि महाशिवरात्रि, त्यसको चाहिँ के हो र महत्त्व चाहिँ के हो?
यस्तो छ हजुर, प्रत्येक महिनामा आउने शिवरात्रि हजुरले जसरी मर्जी भयो हजुर, त्यो धेरैलाई कमलाई जानकारी छ हगि।
हजुर। हो, हो।
यो चाहिँ के भन्छ भने त्रयोदशी तिथि भनेको शिवजीको विशेष दिन हो। जस्तै हरेक दिन हरेक व्यक्ति हरेक भगवान्को आफ्नो दिन तोकिएको छ होइन। प्रतिपदा कसलाई, द्वितीया कसलाई, चतुर्थी गणेशलाई होइन, पञ्चमी नागलाई भने जस्तै शिवजीको त्रयोदशी हो। यो त्रयोदशी मध्ये हजुरको यो जुन अहिले हजुरको माघमा पर्ने जुन अहिले सरी यो फागुनमा जुन फागुन कृष्ण त्रयोदशी चाहिँ के हो त भन्दा विशेष महाशिवरात्रि किन बताइएको छ भने प्रभु परमात्मा परमात्मा शिव जुन ज्योति रूपमा चाहिँ यो पृथ्वीमा चाहिँ प्राकट्य भएको दिन आजै अब आउने जुन बुधबार छ, यही बुधबारको दिन परमात्मा परमात्मा ज्योति स्वरूप चाहिँ यो पृथ्वी लोकमा आउनुभएको अनि सबैको कल्याण गर्नको लागि ती अनि हजुरले मर्जी हजुर जुन विष सेवन गर्नुभयो त्यो विष सेवन गर्नको लागि पनि नकारात्मक शक्तिलाई अथवा त्यो पापलाई चाहिँ हजुरको आफ्नो शरीरमा प्रवाहित गर्नलाई सम्पूर्ण चराचर जगतलाई जोगाउनको लागि अनि आएको दिन कतिखेर भन्छ त फेरि मध्याह्न राति 12 बजे हो।
फागुन पर्ने। हजुर।
राति 12 बजे नै शिवजी चाहिँ यो त्यो ज्योति स्वरूपमा चाहिँ यो पृथ्वीमा चाहिँ आएको दिन हो।
आउनु भएको थियो।
जसले हजुरको रात्रिको समयमा दिनभरि उपवास बसेर रात्रिको समयमा परमात्मा परमात्माको नाम सङ्कीर्तन गरेर ओम नमः शिवाय मात्रै जपेर अनि भन्यो ईशान कोणतिर हजुरले मैले भने सुरुमा भगवान्को ठाउँ ईशान कोणतिर फर्केर जसले प्रभुको चिन्तन गर्छ भने साक्षात् त्यो आत्मा र परमात्माको मिलन हुन्छ, हाम्रो शरीरभित्र प्रवाहित हुन्छ त्यो शक्ति। त्यस कारण शिवरात्रिको दिन राति 12 बजेभन्दा पूर्व 11:45देखि 12:15सम्म यदि साधनामय बस्यौँ भने अति राम्रो हजुर, अति राम्रो।
अनि महाशिवरात्रिको दिन त मैले सुनेको थिएँ शिव र पार्वतीको बिहे पनि भएको भनेर।
हो यस्तो शिव भनेको हजुरको पुरुष तत्त्व, पार्वती भनेको चाहिँ शक्ति तत्त्व।
हजुर। हो, हो। शक्ति तत्त्व। हो।
त्यो आकाशबाट त्यो शक्ति तत्त्व पृथ्वीमा आएर मिलन भयो नि त हजुर। हो, त्यो मिलन भएको दिन हो कि यो प्रकृति र हो, प्रकृति र पुरुषको मिलन भएको।
त्यो शिव हो। हजुर, हजुर।
पार्वती भनेको त शक्ति हुन्, त्यो शक्ति भनेको त पृथ्वीलाई, त्यो पृथ्वीलाई आमा, धरतीलाई नारी किन भन्न आयो भने धरती पृथ्वी भनेको त आमा हुन्, पृथ्वी माता भनेर हामी ढोक्छौँ हजुर।
हो, हो।
पृथ्वी भनेको आमा, पार्वती भनेको आमा, अनि त्यो पुरुष तत्त्व भनेको शिव, त्यो दुइटाको मिलन भएको दिन हजुर।
हो, हो। अनि यो शिवरात्रिको दिन त अब देखाएअनुसार होइन, हामी पनि कहिलेकाहीँ त्यो तपाईँको शिवरात्रिको दिन मन्दिर जाने गर्छौँ होइन।
हजुर
अब त्यहाँ पशुपति जाँदाखेरि पशुपतिमाथि जुन त्यो तपाईँको जङ्गल छ नि, उतातिर त्यो मृगस्थली हो, त्यहाँ चाहिँ अब धेरै जसो तपाईँको त्यो गाँजा तानिरहेको हुन्छन्, भाङ खाइरहेको हुन्छन्।
हजुर, मृगस्थली हजुर।
खासै के हो त त्यो? त्यो तपाईँ के गाँजा खाएर होइन, त्यो भाङ खाएर भगवान्लाई प्राप्त गर्ने हो कि के हो त्यो चाहिँ? त्यो दिन चाहिँ लिगली बनाइदिएको छ नि त। हो।
हो यस्तो छ त्यो दिन वास्तवमा शिव गाँजा भनेको त के हुन्छ नि, नेगेटिभ इनर्जीको तत्त्व हो कि हजुर।
हो।
हुन सम्पूर्ण पृथ्वीमा भएको नेगेटिभ इनर्जीलाई चाहिँ गाँजा र भाङले चाहिँ तानेर त्यो आफ्नो आफ्नो हजुरको त्यो फलमा आफ्नो पात जरामा राखेको हुन्छ, बुझ्नु न। अनि त्यो नकारात्मक ऊर्जालाई हामीले किन शिवजीलाई गाँजा चढाउने भाङ चढाउने भन्दा भन्दा पृथ्वीमा त अनेक प्रकारका नकारात्मक ऊर्जाहरू त छन् नि त हजुर, होइन।
छ, छ,
जस्तै हामीले सर्प भन्छौँ, सर्प पूजा गर्छौँ, किन भन्दा त्यो सर्पले पनि हजुरको नकारात्मक ऊर्जाहरू सर्प लिएर आफ्नो सकारात्मक ऊर्जाहरू हामीलाई दिइरहेको हुन्छ। त्यही भएर सर्पमा विष हुन्छ नि हजुर, सर्पले टोक्दा बित्तिकै मान्छे मर्छ नि त, त्यो विष हुन्छ। हो त्यस्तै भाङ र गाँजामा पनि त्यो विष हुन्छ हजुर। त्यो विष चाहिँ प्रभुलाई चढाइदिइसकेपछि त्यो प्रकृति जोगाएको हो त्यो घाँस, त्यो खान चाहिँ हुँदैन, हेर्नु प्रभुलाई अर्पण गर्नुपर्ने अथवा त्यसलाई झुकाउनु पर्ने हो। अनि के भइदियो भने मानिसहरूले त्यो विष सेवन गरेर लट्ठ हुने आनन्द दिने, यो वास्तवमा चाहिँ यो अपराध हो, धर्मभित्रको अपराध। वास्तवमा हजुरको यो के भनेको छ भने हजुरको त्यो पूजा गर्ने व्यक्ति यदि चुरोट खान्छ, खैनी खान्छ, गाँजा खान्छ भने त्यो भगवान्को त त्यो गेटसम्म पनि जाने अधिकार हुँदैन उसलाई।
है।
अनि त्यस कारणले चाहिँ त्यो यति ठुलो निषेध र यति ठुलो पाप बताइएको छ र देशकाल ठाउँ पात्र परिस्थिति अनुसार त्यसलाई नबुझे, जस्तै बलिको कुरा कि वास्तव बलि भनेको छोड्नु हो, तर आजभोलि के बलि भने त्यसलाई गएर काटेर अनि त्यसको मासु खाने भन्ने चाहिँ एउटा अपभ्रंश बनाइयो हजुर। बलि हो त्यस्तै भगवान्लाई चाहिँ अर्पण गर्नुपर्ने चिजहरू अनि नगरेर अनि त्यो आफूले सेवन गरेर आफू चाहिँ हजुरको यो धर्म विरोधी कर्म चाहिँ गरिरहेको छ हजुर। त्यो चाहिँ गर्न चाहिँ हुँदैन। यो किमार्थ राष्ट्रले चाहिँ सकभर यसलाई चाहिँ रोक्नुपर्छ हजुर।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
किन मैले नि तपाईँलाई खासै कतै एउटा किताब पढ्दा पढेको थिएँ कि तपाईँलाई जब यो मन्थन भएको थियो, समुद्र मन्थन, त्यसमा जब विष निस्किँदाखेरि विषले अब सम्पूर्ण ब्रह्माण्डको नाश गर्ने भयो। सो नाशलाई रोक्नलाई के गर्ने भने चाहिँ भगवान् शिवको चाहिँ सबै देवताहरूले चाहिँ आह्वान गरे। आह्वान गरेपछि उहाँले कण्ठमा विष राख्नुभयो, तर त्यो विषले गर्दाखेरि चाहिँ उहाँलाई एकदमै पीडा, किन त्यसले चाहिँ
नेगेटिभ इनर्जी हो नि त पुरै हजुर,
हिट पुरा निकालिरहेको थियो। निकाल्दाखेरि उहाँ चाहिँ अब हाम्रो यहाँ गोसाइकुण्ड पनि जानुभयो विषको पीडाले। त्यो त्रिशूल हान्दाखेरि पानी पनि गोसाइकुण्ड जुन निस्किया हो त्यो यही विषको बेला नै निस्किया हो होइन भन्ने सुनिन्छ। अब हुँदाहुँदै त्यो पीडा अझै सहन नसकेर पछि उहाँ चाहिँ चिसो ठाउँ भने चाहिँ कैलाश पुग्नुभयो होइन, कि त्यो विष चाहिँ अलिकति शान्त होस्, त्यो जुन त्यसको चाहिँ ऊर्जा हिट छ त्यो हिट चाहिँ कम होस् भन्ने हिसाबले। अनि त्यो हुँदाहुँदै पनि अरू नपुगेपछि चाहिँ लास्टमा चाहिँ तपाईँलाई उहाँले चाहिँ यो भाङ र धतुरा लिनुभएको थियो। भाङ र धतुराको चाहिँ काम चाहिँ त्यसलाई चाहिँ अझै शीतल पार्ने हुन्छ भन्ने चाहिँ सुने हो। त्यो चाहिँ उहाँले चढाउने गर्छ भन्ने किंवदन्ती हो कि?
यस्तो छ हजुर, के छ भने प्रभुले जब त विषयन गरिसकेपछि नेपालमा स्थित हजुरको गोसाइकुण्ड, हजुरले जुन भन्नुभयो गोसाइकुण्ड, गोसाइकुण्डमा गएर त्यो अति पीडा भएपछि त्यो त्रिशूलले त्यो हानिसकेपछि ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती स्वरूप जुन त्रिशूल छ त्यो त्रिशूल हानेपछि प्रकृति आफै जल दिनुभयो। अनि प्रभु त्यो एउटा ठुलो सरोवर बन्यो अनि त्यहाँ गएर उहाँ शयन गर्नुभयो। अहिले पनि हजुरको हामी त्यहाँ गएर कहिलेकाहीँ हेऱ्यौँ भने त्यो यसो सुतेर हेऱ्यौँ भने त्यहाँ त्रिशूलमा लिएको त्यो सुतेकै देखिन्छ शिवजी। हो हजुरले भने चाहिँ त्यसपछि प्रभु अनि त्यहाँबाट अझै पीडा भएर कैलाश जानुभयो है। त्यहाँ कैलाशमा त साक्षात् दर्शनै पाइन्छ हजुर। अनि त्यसलाई शान्त पार्नलाई के भन्दा त्यो गाँजाले के गर्छ भने अहिले भने सबै नकारात्मक ऊर्जा त्यो तत्त्व त्यसभित्र छ। कहिले काहीँ हुन्छ हिरा काट्ने हिरैमा लेखे जो एउटा गीत छ नि हजुर, फलाम काट्न फलामै चाहिन्छ भने चाहिँ फेरि त्यसलाई फेरि शान्त बनाउनलाई त्यही गाँजा भाङ धतुरो आदि कर्म खाइसकेपछि उहाँलाई त्यो पीडाबोध भयो कि पीडा कम भयो, पीडा शान्त भयो है, त्यसले लट्ठाउने काम गर्छ। पहिला पहिला हजुरको अपरेसन गर्नु पऱ्यो, आजभोलि त नयाँ नयाँ टेक्नोलोजी आइसक्यो हजुर। न पहिला पहिला हजुरको कोही व्यक्तिलाई अपरेसन गर्नु पऱ्यो, काट्नु पऱ्यो अथवा चिर्नु पऱ्यो, त्यो एरियालाई के राम्रो गर्नु भने त्यो एरियामा हजुरको गाँजा र भाङको लेप लगाइदिएर त्यो ठाउँलाई चाहिँ एकछिन चाहिँ चेतना शून्य बनाइन्थ्यो। चेतना शून्य बनाएर अनि अपरेसन गरिसकेपछि केही समयपछि फेरि अन्य विधिबाट त्यसलाई लेप लगाइदिएपछि फेरि त्यो ठाउँमा चेतना आउँथ्यो। त्यस कारण त्यसले चाहिँ के भन्छ भने एकदम शान्त बनाउने त्यो चेतनालाई एकछिन चाहिँ ब्रेक गरिदिन्छ कि हजुर। त्यो ब्रेक गरेपछि पीडाबोध भएन नि त, है।
भएन भएन
त्यस कारणले हामी त के गऱ्यौँ भने शास्त्रको विधि छोडेर चल्छ जो मनमोजले, सुख शान्ति परमधाम कुनै पाउँदैन त्यसले भनेर यशास्त्र विधि मुस्त्रिज भनेर प्रभुले भन्यो। त्यो शास्त्रको विरुद्धमा जो व्यक्ति गइरहेको छ नि सुख शान्ति पक्कै पनि हुँदैन। केही दिन होला हजुर यो पृथ्वीलोकमा बस्दा, जानु त छ नि त एक दिन, त्यहाँ जाँदा त पक्कै पनि त्यो व्यक्तिलाई त्यहाँ प्रवेश गर्नु नै पाइँदैन।
अनि अब यो शिवरात्रि आउँदैछ, अब पूजा नगर्न जाने मान्छेले या व्यक्तिले त्यो पूजा कसरी गर्ने त? एउटा सरल सिम्पल विधि, घरमै बसेर चाहिँ पूजा गर्नु पर्यो भने चाहिँ कसरी गर्ने?
पहिलो कुरो त के भने अनि हामीले भन्यौँ पार्वती प्रकृति, शिव पुरुष तत्त्व हो। हाम्रो शरीरमै पनि आमा र बुवाको दुईटाको शक्ति छ नि त, स्त्री शक्ति र पुरुष तत्त्व दुइटै छ, हो, नर नारी, नर नारी हाम्रो स्वरूपमा छ।
नर र नारी।
सकभर त शिवलिङ्गमा गएर पशुपतिनाथको गएर सकभर दर्शन गर्नु, त्यो दिन सम्पूर्ण इनर्जी त्यहाँ आइरहेको हुन्छ। यदि गर्न सकेनौँ भने पनि आफूले आफ्नै घरमा शिवलिङ्ग स्थापना गरेर त्यसमा पञ्चामृत दुध दही घिउ मचिनी अर्पण गरेर अनि बेलपत्र अर्पण गरेर ओम नमः शिवाय ओम नमः शिवाय चाहिँ पुरुषहरूले, नारीहरूले चाहिँ ओम शिवाय नमः ओम शिवाय नमः, फेरि त्यसमा पनि आफ्नो विधि विधान छन् हजुर। नारीहरूले चाहिँ नमः शब्द अगाडि नराख्नु बताएको छ।
ए
नमः शब्द अगाडि नराख्ने, अनि शिवाय नमः शब्दलाई पछाडि राख्ने।
कारण चाहिँ गुरु?
कारण के छ भने नमः शब्द अगाडि राख्दा बित्तिकै नारी तत्त्व एउटा हुन्छ नि, त्यो एउटा शरीरमा चाहिँ हजुरको त्यो बढी भाइब्रेसन, नारी आफैमा शक्ति हुन्, त्यो शक्तिलाई बढी शक्ति आएर फेरि त्यो छटपट नहोस् भन्ने हेतुले पनि त्यो नमः शब्दलाई पछाडि राख्ने। अनि पुरुष तत्त्वमा के हुन्छ भने नारी तत्त्व पुरुष भन्दा बित्तिकै नारी तत्त्व कम हुन्छ, अनि त्यो नारी तत्त्वलाई पहिला जागृत गराएर अनि पुरुष तत्त्व जागृत गराउने धेरै विधि छ हजुर। त्यही भएर त हजुरको शास्त्रहरूको यसरी ज्ञान लिनुपर्ने हजुर। अनि आफ्नै घरमा ओम नमः शिवाय टक्क अनि जप्ने। अनि यदि त्यो मन्दिरमा शिवलिङ्ग पनि आफ्नो घरमा छैन भने पनि आँखा बन्द गरेर आफ्नो शरीरमा शिव र पार्वती तत्त्व छ, यसैले आँखा बन्द गरेर साधना गर्ने। मेन कुरो साधना हो। पूजा भनेको त के हो भने नामी पूजा, पूजाले चाहिँ त्यो भक्ति मार्गमा लाग्नको लागि एउटा मार्ग प्रशस्त मात्रै गर्ने हो। पूजा आफैमा पूर्ण होइन। शक्ति प्राप्तको लागि पूजा चाहिँ आफैमा हुँदैन। म जस्तै म पूजा गरेँ भन्दैमा शक्ति आउँदैन। जबसम्म साधना गरिँदैन, साधनाको चिन्तन उसँग जोडिनु पऱ्यो नि, एकाकारहरू जबसम्म भइँदैन तबसम्म शक्ति प्राप्त हुँदैन। त्यस कारणले घर यदि जान भ्याइएन भने पनि आँखा बन्द गरेर परमात्माको चिन्तन गर्ने। हामी चाहिँ के भन्छ भने शास्त्रले हामी भगवान्को अधीनमा छैनौँ। जस्तै बुवा आमाको अधीनमा के हुन्छ नि, छोराछोरीलाई बुवा आमाले जहिले पनि स्वतन्त्र छोडिदिएको हुन्छ कि आफ्नो छोराछोरी धेरै माथि जाओ, धेरै राम्रो गरोस्, बरु छोराछोरी मलाई भेट्न नआए पनि मै जाउँ भन्ने हुन्छ। त्यस्तै परमात्माका हामी सन्तान हौँ। अनि परमात्मा चाहिँ के छ भने हामी परमात्मा कहाँ जानु पर्दैन कि, परमात्मालाई जहाँ बोलाउनुहुन्छ प्रभु त्यहीँ उपस्थित हुनुहुन्छ। कुनै उमेर चाहिँदैन, कुनै धन चाहिँदैन। भक्त प्रहलाद होइन, ध्रुव आदिलाई हेर्नु न 5 वर्षको उमेरमा है, जहाँ बस्नु मलाई म केही पनि थाहा छैन प्रभु, मलाई केवल तिम्रो मलाई दर्शन चाहिन्छ भनेर प्रभुले ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः नित्य निरन्तर बस्दा खाँदा उठ्दा हिँड्दा त्यो परमात्माको नाम जप्दा जप्दा स्वयं प्रभु आउनुभयो नि त दर्शन दिनलाई। त्यस कारणले मठ मन्दिरमा जाँदा त त्यो शक्ति आउँछ, नआउने त होइन। त्यो मनलाई जागृत, म चाहिँ आज पशुपतिनाथ गएँ है, मैले प्रभुको दर्शन गरेँ, प्रभु मेरो जीवन धन्य भयो भनेर त्यो के हुन्छ नि, त्यो भावना जोडिन्छ नि त। त्यो अनि जोडिसकेपछि एकछिन साधना गर्दा बित्तिकै त्यो भावना जोडिँदा बित्तिकै प्रभुको कृपा शरीरभित्र आउँछ। त्यो शरीर जस्तै मानौँ हामीले शरीर नुहाए जस्तै, नुहाइसकेपछि के हुन्छ, हामी शरीर सफा हुन्छौँ नि त। हो, त्यस्तै मठ मन्दिर देवी देवताको दर्शनले के हुन्छ भने त्यो भक्ति मार्गमा जानको लागि त्यो बाटो क्लियर हुन्छ, नराम्रो हुँदैन, अप्ठ्यारोलाई चाहिँ पुलको काम गरिदिन्छ पूजाले।
अब यो जुन तपाईँको शिवरात्रिसँगै श्रावण पनि आउँछ नि त, श्रावणमा चाहिँ राम्रो वर पाउनलाई चाहिँ व्रत बस्छन् होइन, बहिनीहरूले व्रत बस्छन्, बिहे नभएको केटीहरूले चाहिँ। खासै के हो चाहिँ अब मानव यो शिवरात्रि आइरहेछ, कतिपयको बिहे भएको छैन होला होइन, कतिपय अब तपाईँलाई हुन्छ नि मन परेको होला, प्राप्त नभएको वर या तपाईँको के भन्छ
हजुर। आफ्नो चाहना अनुसारको
व्यक्ति होला हो। त्यसमा चाहिँ के छ, विशेष के उपायहरू छ कि?
कति राम्रो हजुर, यस्तो छ। शक्ति भनेको त एउटा इनर्जी लाइट हो। जस्तै मानौ लाइटलाई हजुरले पङ्खामा युज गर्नु भने त्यसले चिसो फ्याँक्छ, त्यसलाई हिटरमा प्रयोग गर्नु भने तातो फ्याँक्छ, होइन, खाना पकाउनु पर्ने त्यसले खाना पकाइदिन्छ, हिँड्न चाहनु भने त्यसले इलेक्ट्रिक काम गर्छ। ती शक्ति विभिन्न आफ्नो चाहना अनुसार प्रयोग गरे जस्तै एकैव शक्ति परमेश्वरै छ भिन्ना छ व्यवहारकाले, एउटै शक्ति हो, त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ हो। त्यस्तै अब जस्तै अब हजुरको प्रश्नमा जाउँ, हजुरले प्रेम प्रेमिकाको लागि भन्नु हो, यदि प्रेम प्रेमिकाको लागि यदि प्रेममा अप्ठ्यारो परिरहेको छ, झगडा भइरहेको छ, अथवा कहिलेकाहीँ के हुन्छ भने बुवा आमाको कारणले गर्दा विवाह गर्नलाई चाहना तर बुवा आमाको कारणले गर्दा बन्धन छ होइन, अनि कहिलेकाहीँ यम चिन्तयाम सतत महिषा वीरता, जसलाई मैले चाहन्छु तर उसले मलाई चाहँदैन, जसले मलाई चाहन्छ मैले उसलाई चाहँदैन भन्ने जुन छ नि प्रेममा, मैले कसैलाई चाहन्छु तर उसले मलाई वास्तै गर्दैन, तर कसैले मलाई अति माया गर्छ ऊप्रति म माया जागृत छैन भने पनि यस्ता हरेक चिजलाई परम्परामा परमात्मा त आफैमा एउटा ऊर्जाको स्रोत हो नि त। त्यस कारणले हजुरले जुन भावनाले यादृशी भावना तादृशी जस्तो प्रकारको भावनाले प्रभुको चरण कमलमा गएर दर्शन गर्नुहुन्छ त्यो प्राप्त हुन्छ नै। यम यम चिन्तयते कामम तम तम प्राप्त निश्चितम हुन्छ नै होला होइन।
सरल उपाय कुनै शिवरात्रिको दिन गर्ने?
शिवरात्रिको दिन केवल स्नान गरेर, स्नान त हुनै पर्यो, स्नान भनेको दिनभरिको यता गएको छ उता गएको छ, हरेक चिजहरूको त्यो वस्तुले हामीलाई टच गरिरहेको छ, त्यो सबैको इनर्जी आएको हुन्छ नि। स्नान गर्दा बित्तिकै के हुन्छ, शरीर शुद्ध भयो। अनि सकभर त पशुपतिनाथको दर्शन गर्नुहोस् अथवा नजिकैको शिवलिङ्गको दर्शन गर्नुहोस्। यदि हजुरको प्रेम चाहनुहुन्छ भने मह चढाउनुहोस् प्रभुलाई फेरि त्यो हनी, हनी भन्छ नि सर, हनी। यदि हजुर प्रेम चाहनुहुन्छ भने हनी मह चढाउनुहोस्, मह हो, त्यही हो हजुर।
त्यहीबाट हनी भने
धेरै त हजुरको त धेरै महत्त्व छ हजुर। अनि मह चढाएर प्रभुलाई अनि सब शुद्ध वस्त्रले पुछेर अनि बेलपत्र चढाइदिनुहोस् र अनि गर्नु। यदि त्यो भएन भने आँखा बन्द गरेर प्रभुलाई त्यो मह चढाएको त्यो भावना राखेर टक्क बसेर प्रभुको चिन्तन गर्नु। प्रभु मेरो पहिला चाहिँ आफ्नो केही पनि भन्नुहुन्न। यदि कसैसँग काम लिनु पर्ने छ भने पहिला उसलाई उसको बारेमा प्रशंसा गर्ने, होइन? कसैसँग काम लिनुपर्ने छ भने पनि उसलाई प्रशंसा गर्ने, उसलाई चिया अथवा नास्ता के खुवाउने, अनि बल्ल कामको कुरा हो भने त्यो हुन्छ। सुरुमै भेट्दा बित्तिकै मेरो यो काम गरिदिनुहोस् सर, गरिदिनु भने
त्यसो भगवान्लाई पनि मनाउनलाई पहिला उहाँको चाहिँ
हो, भगवान्लाई पनि त्यो मनाउनको लागि भनेको भगवान्प्रति एउटा श्रद्धा व्यक्त गर्नु पऱ्यो। पहिला भगवान्लाई शुद्ध बनाउनु पऱ्यो, मह चढाउनु पऱ्यो, दुध अनि स्नान गराइदिने, अनि बेलपत्र छ भने बेलपत्र, नत्र मनै मानसिक पूजा गरेर अनि बिस्तारै ओम नमः शिवाय, स्त्रीहरूले चाहिँ ओम नमः ओम शिवाय नमः, ओम शिवाय नमः यो जप गरिसकेपछि अन्तिममा अनि प्रभु मेरो चाहिँ यो चाहना हो भनेर एउटा कागजमा लेखेर, अझै कागजमा लेखेर मेरो चाहना यो छ भनेर कागजमा हजुर मोलीले बाँधेर टक्क अर्पण गरिदिने। यदि त्यो भ्याइएन भने मनै मनले अर्पण गरिदिनु भने त्यो हजुरले त्यो गरेको 13 दिनमा, 13 त्रयोदशी तिथि भनेको 13 भनेको शिवजीको अङ्क हो कि हजुर। 13 दिनको दिन अवश्य पुरा हुन्छ नै, निश्चित भने हुन्छ नै हजुर।
त्यसो भए बिहे नभएको हाम्रो भाइ बहिनीहरूको लागि चाहिँ एकदम राम्रो टिप्स है,
एकदम अति राम्रो टिप्स हजुर भाइ बहिनीको लागि हजुर।
अनि अर्को चाहिँ मानव धन प्राप्तिको लागि चाहिँ अब सबको आफ्नो इच्छा हुन्छ नि त सर, भन्नु नि त। अब बिहे नभएकोलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिन्छ होला, बिहे भइसकेपछि मान्छेहरूलाई कसैलाई चाहिँ सुख शान्ति चाहिन्छ, कसैलाई धन चाहिन्छ, कसैलाई गाडी बङ्गला, होइन? धन प्राप्तिको लागि चाहिँ के छ विशेष उपाय चाहिँ?
धन प्राप्तिको लागि शिवजीलाई विशेष गरेर दुध बताइएको छ। दुध किनभने अमृत स्वरूप हो। अमृत भनेको लक्ष्मी हो नि, हामी जोडिन्छ नि। दुध भनेको अमृत हो। अमृतमा पनि के हुन्छ भने अमृत स्वरूप भनेको लक्ष्मी हो। जसले यदि धन प्राप्त गर्नु छ, यदि जागिर खाएको छ भने आफ्नो जागिरको प्रमोसन होस्, होइन, आफ्नो हजुरको रोजगारीमा आफ्नो तलब वृद्धि होस्, अथवा केही व्यापार गर्दै हुन्छ भने व्यापारमा चाहिँ वृद्धि होस् भन्ने यदि चाहना छ भने शिवजीलाई दुधले स्नान गरेर त्यो दिन यदि साधना गरियो भने धन प्राप्त हुन्छ नै। यसको लागि
दुध सँगसँगै सक्खर हाल्यो भने झनै हुन्छ।
दुध त हजुर, त्यो त सक्खर हाल्यो भने त हजुरको त अझै वृद्धि भयो हजुर, रोकावट कम हुन्छ। अझै रोकावट नहुनलाई चाहिँ के भन्छ सक्खर बताइएको छ। हजुरले यति दिव्य ज्ञान छ हजुरमा, वास्तवमा कहिलेकाहीँ म बोल्दै म मिस्टेक भयो कि जस्तो पनि फिल भइरहेको हजुरमा त वास्तवमा ज्ञान। अनि के छ भने सक्खर हालेर गर्दा बित्तिकै के हुन्छ भने त्यो सक्खर भनेको जस्तै हजुरले यदि हातमा चिल्लो लाग्यो भने साबुन भएन भने हजुरको सक्खर राखेर मजाले धोइदिनु भने त्यो चिल्लो काट्छ। हो, त्यस्तै त्यो बाधाहरूलाई निवारण गर्नको लागि धन त प्राप्त भयो, त्यो धन प्राप्त गर्नलाई बाधा छ भने त्यो सक्खर हालेर अझै अर्पण गरियो भने बाधा पनि निवारण हुन्छ।
निवारण हुन्छ। ल, धन्यवाद गुरु, हजुरले आज आएर चाहिँ हामीलाई चाहिँ धेरै ज्ञान दिनुभयो। पितृ भनेको के हो, कुलदेवता भनेको के हो, गोत्र भनेको के हो, शिवरात्रिको महत्त्व के छ, हामीले के कसरी पूजा गर्नुपर्छ भन्ने हिसाबले हजुरले बताइदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कार्यक्रम मार्फत धेरैलाई जानकारी दिन पाइयो हजुर मार्फत। त्यस कारणले यस्ता कार्यक्रमहरू अझै हुँदै जाउन् र सबैलाई महाशिवरात्रिको कुम्भको र विशेष प्रभुको कृपा रहोस् भन्दै हजुरलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु।
Thank you. ल, स्वागत भाइ।
Vyas Media Network.